घुमेर जानुपर्छ, टाढा छ स्वास्थ्य हाम्रो।
अनि
कुनै सानो चोट लाग्यो भनेपछि, कुनै टाउको दुख्यो ज्वरो आयो भनेपछि समस्या छ।
जागिरी खुवाउँछु, मेरै छोरालाई खुवाउँछु, मेरा नन्नालाई खुवाउँछु, मेरा भान्जालाई खुवाउँछु, म उसलाई खुवाउँछु, यसलाई खुवाउँछु भन्ने सबभन्दा त्यो छ क्या मान्यता।
भनेर सबै नेपाली दाइ भाइ कर्णाली प्रदेशभरिमा हेर्नु पर्यो क्या।
हजुर।
भोट दिन्छन्, त्यो भएन भने त अनि हामी धपेले फेरि हामी पनि मर्छौँ।
मानव म बोले नि
भएन भने के भोट मात्रै दिने हो र यहाँ हामीलाई छोराछोरी बोर्डिङ पठाइएको छ, यहाँ फिसै पैसा छैन, गाह्रो छ।
नै आत्मैदेखि भगवान मनमै छ, त्यही भगवान्ले गरिदिएपछि हुन्थ्यो भन्ने पनि लाग्छ।
आत्मादेखि मनमै छ सबै। हजुर
यिनी बोर्डिङ जाने एउटा खाना पुग्या हुँदैन हामीलाई, फिस बुझाउने पैसा हुँदैन, र पनि सकि नसके हामीले बोर्डिङ पठाउनुभन्दा सरकारी स्कुल राम्रो भइदिएपछि यिनी स्कुल क्या ल्याउन्, उनले जागिरी खाँदैछन्।
हजुर हजुर। हो।
त्योभन्दा हाम्रो स्कुललाई प्राथमिकता दिने, स्कुल अलि राम्रोसँग
त्यतिकै भोट हालिदिने अनि अरू के भन्ने हो र।
गर्ने त यो गर्‍यौ सबै एमाले गर्‍यौ हो।
बेराउँदा बेराउँदै यिनी बाटा अधुरा छन् सर। पानी हाम्रो कुला बेराउँदा बेराउँदा अधुरा रहेको छन् हजुर।
15 लाखको पेदीको कुलो परेको छ। उहाँकै गुलाबजंग शाहकै पहलमा यही सरस्वती आबी भाटबिटेमा दुई कोठे भवन परेको छ 30 लाखको।
हामीलाई आजसम्म हामी आयस्ता थाहा पाएदेखि पानी छ, पानीलाई व्यवस्थित गरिदिएपछि हामी
पानी छैन, छैन त्यस्तो पानी छैन।
युवाहरूले त रोजगारी खोजिरहेका छन्।
हामीलाई घर घर धारा चाहिएको छ, वर्ष भए निकास भएको पिच भएको छैन।
पिपलनेटा हुँदै माथि बाहुनथोलो जाने सडक पनि उहाँकै पहलमा भइसकेको हो।
हामीले भोट दिने पनि एमालेलाई हो। आशा चाहिँ एमालेकै छ।
आशा चाहिँ एमालेकै छ।
हजुर,
नमस्कार, अहिले हामी बागचौर नगरपालिकाभित्र दुबेरी चौर 10 नम्बर वार्डमा छौँ। यात्राको क्रममा हामीले चाहिँ यहाँ दुबेरी चौरका दिदीबहिनीहरूसँग चाहिँ भेटघाट भन्दा नि कुराकानी हुने एउटा जमर्को भएको छ। र यहाँको मुख्य समस्याहरू के छन् र अब चुनाव कस्तो लाग्दैछ, यहाँ कसले जित्ला जस्तो छ सल्यानबाट, यो कुराहरू हामीलाई विशेष चासोको साथ हामीले देखाउने कोसिस गरिरहेका छौँ तपाईँहरूलाई। र यहाँका समस्याहरू र कसरी समाधान गर्न सकिन्छ र कसले समाधान गर्न सक्छ भन्ने कुराहरूको विषयहरू हामी दिदीबहिनीहरूसँगै सोध्नेछौँ। आउनु सुरु गरौँ। नमस्ते शीतल बाबु विक है, म चाहिँ हाल यो सोसल मिडियामा चाहिँ नि के कस्तो सल्यानभित्र विकासहरू भइरहेछन्, के कस्ता निकासहरू गर्न सकिन्छ, अहिले यो प्रतिनिधि सभाको चुनाव जुन नजिकै आउँदै गर्दा तपाईँहरूलाई को प्रति चाहिँ आशा छ, कसले चाहिँ विकास गर्न सक्छ भन्ने लाग्छ, त्यो कुराहरू बुझ्दै विभिन्न ठाउँमा गएर चाहिँ हामीले त्यो कुरा बुझ्दै जनताको आवाज अहिले हाम्रो प्रतिनिधि सभामा जो उम्मेदवारी दिनुभएको छ उहाँहरूसँग पुर्याउने कोसिस गरिरहेछौँ। यहाँका समस्याहरू के छन्, समाधान कसरी गर्न सकिन्छ र कसले जित्ला जस्तो लाग्छ तपाईँहरूलाई, कसले विकास गरेको छ जस्तो लाग्छ तपाईँहरूलाई, त्यो विषयमा तपाईँहरूले थोरै बोलिदिनुहोस् है।
जित्ला भन्ने त हामीलाई के थाहा हुन्छ र, तर हामी एमालेलाई दिन्थ्यौँ पहिल्यैबाट भोट, तिनले गर्थे हामीलाई अहिलेसम्म सहयोग। त्यही भन्छु भने त अब हामीलाई चाहिँ कसले सक्छ भन्ने हामीलाई क्या त।
त्यो
आशा चाहिँ एमालेकै छ।
आशा चाहिँ एमालेकै छ।
हजुर,
एमाले बाहेक अरू कसैले आशा अरूले जित्ला जस्तो लाग्दैन तपाईँलाई?
अब हाम्रो लागि त पहिल्यैदेखि अब अलिअलि सहयोग पाएको पनि एमालेबाट हो।
हामी पहिलादेखि त्यही भए हुनाले
हजुर।
अब अहिले पनि आशा चाहिँ एमालेमा राखेका छौँ, अब राख्छौँ पनि। हामीले भोट दिने पनि एमालेलाई हो।
महिला, हजुर, महिला दिदीबहिनीले चाहिँ परिवर्तन नखोजेको हो कि परिवर्तन यहाँ विकास भइरहेको हो?
अरूलाई पनि भरोसा
खासमा विकास भइरहेकै हो।
भइरहेको छ, परिवर्तन खोज्याउ पनि हो,
हजुर,
हजुर।
किन नहुनु, खोज्ने हो। कोही अलि नसहाय असहायलाई हेर्न पर्यो।
बाटाघाटा सारा त कुरिया छ।
हाम्रा प्रतिनिधिले
अहिलेको जुन पहिलाको यहाँबाट जितेर जानुभएको थियो जुन उहाँले चाहिँ असहायलाई गरिबहरूलाई हेर्नु भएन? तपाईँको भन्न खोजेको कुरा त्यो हेर्नु भएको छ?
हेर्नु भएको छ, हेर्नु भएको छ, अझै पनि हेर्नुहुनेछ भन्ने आशा
हेर्नुलाई पनि आशा छ।
आशा छ।
छ।
हजुर,
दिदी हजुरको परिचय सहित भनिदिनु न हजुरले चाहिँ।
सर्वप्रथम त नमस्कार, मेरो नाम किरण कुमारी विक, बागचौर नगरपालिका वडा नम्बर 10 महिला सदस्य।
हजुर। ए महिला सदस्य, त्यही भएर आज महिलाको भिड भइरहेछ।
हजुर हजुर, महिलाको
हजुर
हाम्रो पहिलेदेखि गुलाब दाईले अन्य योजनाहरू पनि धेरै उहाँकै प्रयासमा भइराखेका छन्।
हजुर।
सिँचाइ एउटा 10 लाखको पेदी कुलो छ।
ए पेदी कुलो यहीँ नजिकै 10 लाखको पार्नुभयो उहाँहरूले।
हजुर, मथल्लो सुलीमारे पेदी कुलो पनि 50 लाखको उहाँकै पहलमा भइसकेको हो।
हजुर।
अनि त्यस्तै चार सल्ले कुलो पनि उहाँकै पहलमा भइसकेको हो। त्यस्तै पिपलनेटा हुँदै माथि बाहुनथोलो जाने सडक पनि उहाँकै पहलमा भइसकेको हो। त्यस्तै हाम्रो यताको पनि उहाँको पहलमा धेरै कामकाज भइराखेको छ र अझै गर्नुहुने भन्ने आशा भरोसा छ।
यसो भनिरहँदा तपाईँहरूलाई योभन्दा पहिला या त अरू कुनै पनि पार्टीले एमाले काङ्ग्रेस, एमालेको त अब गरिरहनु भएको रहेछ उहाँले, अब माओवादी काङ्ग्रेसहरू जो हुनुहुन्छ, अन्य पार्टी अहिले घन्टीको पनि कुरा आउँछ, उहाँप्रति चाहिँ के भन्नुहुन्छ? उहाँले जितेर विकास गर्नुहुन्न भन्ने हो तपाईँहरूको विचार के के हो?
उहाँहरूको अब नयाँ घन्टे भन्ने त नयाँ पार्टी छ, त्यसले विकास गर्ला नगर्ला हामीलाई यो भरोसा नै छैन, कुनै भरोसा नै छैन।
कुनै भरोसा नै भएन।
उहाँ पहिल्यैदेखि हामी एमाले आस्था र एमालेसँग सङ्घर्ष गर्दै आएको हुनाले हाम्रो आम दिदीबहिनी दाजुभाइहरूले उहाँहरूले एमालेकै भरोसा छ भन्ने उहाँहरूलाई आशा र भरोसा छ।
अहिलेको युवा नेता जुन हुनुहुन्छ रमेश मल्लज्यू उठ्नु भएको छ, उहाँप्रति चाहिँ के, उहाँले चाहिँ युवा पनि हुनुहुन्छ, यहाँको विकास नगर्नु होला या दिदीबहिनीको समस्या नबुझ्नु होला भन्ने हो तपाईँको दुःख?
उहाँको गर्न त गर्नु होला, उहाँलाई अब त्यति प्रायः जसो महिला दिदीबहिनीहरूले पनि गाउँतिर घुमघाम नभएको कारणले धेरै वर्ष अहिले प्रत्यक्ष 81 नाम आउँदाखेरि उहाँहरूलाई चिन्न पनि गाह्रै लागिरहेको छ।
हजुर, देख्नुहुन्न भन्नुभयो, गाह्रै भयो। अनि तपाईँहरूको के छ यसमा दुःख पीडा? यहाँ चाहिँ के कस्ता सुविधाहरू भए, के के कामहरू भए, अझै राम्रो भइदिए हुन्थ्यो भने के आशा राख्नु भएको छ तपाईँको यहाँबाट जुन प्रतिनिधि सभाको लागि उम्मेदवार दिनुभएको उम्मेदवारीसँग?
हामी
आशा त छ सर, धेरै छ। हामीलाई यो पिच चाहियो, रोड त धेरै वर्ष भए निकास भएको पिच भएको छैन। हामीलाई घर घर धारा चाहिएको छ।
खानेपानीको समस्या हो यहाँ?
हजुर म्यान।
हजुर,
अनि अब सबै समस्या छ हामीलाई।
खानेपानी मुहान भए पनि
व्यक्ति एउटा एउटा घरवाला व्यक्तिलाई रोजगारी चाहिएको छ सर। सबभन्दा हामी बेरोजगारी छौँ।
सुविस्ता हिसाबले
यस्तो यस्तो कुरा आउँछ। रोजगारीको कुरा कसरी आउँछ भनेपछि जब व्यक्तिभित्र अब क्षमतै छैन भने उसले सरकारले कसरी रोजगारी दिने? रोजगारी दिने कि या कुनै व्यवसाय गर्दा राम्रो होला भन्ने तपाईँलाई के लाग्छ? उहाँले सरकारले तपाईँको घरमा एउटा व्यावसायिक रूपमा व्यवसाय गर्नु भने व्यवसाय जोड दिँदा राम्रो होला कि या रोजगारी दिँदा राम्रो होला? तपाईँलाई के लाग्यो यो विषयमा? कि रोजगारी नै चाहिएको हो तपाईँलाई?
युवाहरूले त रोजगारी खोजिरहेका छन्।
युवाहरू जो क्षमता भएको युवाले रोजगारी नपाएको हो, तर क्षमता हुँदाहुँदै पनि त्यसो त
क्षमता नहुँदा हुँदै पनि हाम्रो त घरमा के छ र, घर चलाउन समस्या छ, गाह्रो छ,
घर चलाउनलाई अनि चाहिन्छ, रोजगारी नै चाहियो।
घर
हाम्रो ठाउँमा आम्दानी छैन।
आम्दानी छैन,
आम्दानी गर्नलाई त अब कृषि व्यवसाय के गर्नु पर्यो? तपाईँहरू अब अलरेडी आमा समूहको मान्छेहरू ती धेरै हुनुहुन्छ, दिदीबहिनीहरू हुनुहुन्छ है, तपाईँहरूले चाहिँ अब कृषि व्यवसायलाई लिएर चाहिँ के छ त्यस्तो मागहरू अहिलेको सरकारसँग के कति ध्यानहरू?
पानी छैन त सबभन्दा पहिला
सबभन्दा पहिला पानी छैन, पानीको समस्या
पानीको समस्या व्यवस्थित छैन,
पानी छ, व्यवस्थित छैन।
व्यवस्थित छैन पानी।
व्यवस्थित छैन। त्यो व्यवस्थापन गर्नलाई अलि त अनि के चाहिन्छ।
अहिलेको जुन अहिले उठ्नु भएको छ निर्वाचनमा, उहाँले चाहिँ त्यो व्यवस्था गरिदिनु पर्यो भन्ने तपाईँको माग।
हजुर आशा छ, त्यही हो।
त्यही हो। हाम्रो पानी छ,
पानी छैन,
पानी छैन सबभन्दा।
पानीलाई व्यवस्थित गरिदिएपछि हामी
छैन छैन त्यस्तो पानी छैन, हाम्रो सिँचाइ गर्ने पानी छैन,
हामी हिजो कुमार गाउँपालिका पनि गएको थियौँ, त्यहाँ पनि पानी खाने पानीको के समस्याहरू छ भने अहिले चाहिँ यहाँ तपाईँहरूको नगर बागचौर गाउँपालिकाभित्र चाहिँ नि गाउँपालिकाले हेरेको छैन तपाईँलाई यो पानीको योजनाहरू बारेमा?
अब कुलाहरू पनि अब सबै कुलाहरू पनि सबै भइजान्छ। त्यो पेदीको कुलो हो, त्यो 10 लाखले त के हुन्थ्यो र अब त्यो सम्पूर्ण होस् हामीलाई त्यो छ।
कुला पनि छैनन्, कुला पनि भइसकेको छैन।
कुला पनि भइसकेका छैन, सम्पूर्ण भएका छैनन्, तिनी पनि हुन्।
अहिले पनि उहाँकै पहलमा 15 लाखको पेदीको कुलो परेको छ।
हाम्रो
उहाँकै गुलाबजंग शाहकै पहलमा यही सरस्वती आदि भाटबिटेमा 2 कोठी भवन परेको छ 30 लाखको।
हामीलाई आजसम्म हामी आयस्ता थाहा पाएदेखि एमाले गरे हो, अब जे पनि यही गरे हो भने हामी आदतमा लाग्यो भने त्यसै मान्छौँ।
यस्तै गर्दै केही परिश्रम गर्दै उहाँहरूले पनि समस्या उहाँलाई जिताएपछि उहाँहरूको भरण र भरोसामा जनता पर्नु
उहाँलाई गुलाबजंग शाहलाई जिताएपछि चाहिँ यहाँको समस्याको समाधान हुन सक्छ भन्ने तपाईँहरूको आश।
कोही कोही फाटोफुटो भए पनि धेरै जसो हाम्रो
गर्नुहुन्छ कि भन्ने आश, गर्नुहुन्छ कि भन्ने आश, हजुर गर्नुहुन्छ कि भन्ने आश छ।
तपाईँ गर्नुहुन्छ कि भन्ने? बुवा पनि आउनुहोस् न, यतै आउनुहोस्। उहाँले चाहिँ आश भयो।
पानी हाम्रो कुला गराउँदा गराउँदा अधुरा रहेका छन्, हजुर आधी गराए आधी नगराए अधुरा पनि छन्।
हजुर, अधुरा पनि छन्।
त्यो पनि
गाउँपालिकाले हेर्दैन बुवा, यहाँ बागचौर गाउँपालिका को छ अहिले? बागचौर गाउँपालिका कुन पार्टीको मान्छेले जित्नु भएको छ?
गाउँपालिकाले हेर्छ आफ्नो जित्नु भएको छ, जित्न त जितेर पनि उहाँहरूले आफ्नो तर्फै हेर्नुहुन्छ नि, अर्को विपक्षको तर्फै को हेर्नुहुन्छ त्यो
यो समस्या यही त हो नि। अब हामीले गर्न खोजेको कुरा के हो भनेखेरि अब जुन व्यक्तिले काम गर्दैन त्यस्तो व्यक्तिलाई किन ल्याउनु पर्यो? हामी सल्यानीहरूले होइन मिलेर त्यो कुराहरूलाई चाहिँ नि अब जो व्यक्तिले काम गर्छ त्यो व्यक्तिलाई अगाडि सार्नु पर्यो भन्ने कुरा हो। तर अब जितेर गएर कामै गरेको छैन भने त्यो समस्याको कुरा हो नि त, होइन?
नै केही भाग त पहिलोको भन्दा छ अहिले। अब पहिला हामी नेपालगञ्जबाट नुन बोकेर खाएका, नेपालगञ्जबाट हामीले चामल बोकेर खाएका, खोलाबाट तावलीमा पानी बोकेर खाएका, अहिले धारा छन् होइन, ट्याङ्की बनिएको छन् गाउँमा, तर केही भाग त बनिएको छ पहिलोको भन्दा।
ए हजुर, चामल बोकेर खानुभयो। हजुर हजुर हजुर,
तर अहिले छैन। गराउँदा गराउँदै एउटा कुरो अधुरो छ सर, गराउँदा गराउँदै यिनी बाटा अधुरा छन् सर होइन।
हजुर
गराउनु होला भन्ने आशा हो हाम्रो।
हजुर।
हामीलाई अब यो खाने पानी हो सर, हामीलाई लिप्ट चाहियो सिँचाइका लागि। खोला छन् नदी परेको
यो समस्याको लागि चाहिँ, यो समस्याको समाधान चाहिँ तपाईँलाई कसले गर्दैला जस्तो लाग्छ?
गर्नु होला भन्ने आशा
नयाँ पार्टी या पुरानो पार्टी या गुलाबजंग शाहले नै गर्नुहुन्छ या त रमेश मल्लजीले नै गर्नुहुन्छ या उसले अर्को ललित चन्द हुनुहुन्छ घन्टीको उहाँले गर्नुहुन्छ भन्ने कसकोप्रति तपाईँले आशा राख्नु भएको छ?
हामीले जो तरफ हामीले मत दिन खोज्यौँ उहाँले गर्नु होला भन्ने आशा हो।
त्यो मत चाहिँ खुला मैले कि खुलाइहाल्ने हो र?
म त एमाले हो।
एमाले नै हो सबै।
हजुर,
ए सबै जम्मा भएर एमाले नै हो है।
अहिले
हजुर,
यहाँ समस्या यही छ हजुर, हामीलाई सिँचाइको समस्या छ।
तपाईँको यो गाउँपालिकाले सिँचाइको यो खानेपानीको केही समस्याको समाधान गरिदिएन त?
केही भाग गर्यो, केही भाग गर्यो, छोडिदियो, गर्दा गर्दै छोडिदियो।
केही भाग गर्यो तर केही भाग चाहिँ छोडिदियो यत्तिकै।
यो अधुरा यो बाटो
अनि
हजुर,
हेर्नु, हामीले स्कुलमा पुर्याउने भनेर बुनको पैसा हालेर गरायौँ, अधुरा रहेका छ।
ए हजुर हजुर
अब 10 लाख
कुला गराउँदा गराउँदै अधुरा रहेका छन्।
हजुर,
यो हेरिदिनु होला भन्ने हाम्रो आशा यही हो।
मेटेरियलै पुग्दैन, सर्वदलै गऱ्यौँ, मेटेरियलै पुगेन क्या।
म हजुर हजुर,
अब त्यस्तै त्यस्तै भएन, सबै कुला धारा बाटा सबै योजना अधुरै छन्, तर अधुरै छन्।
अधुरै रह्यो।
गर्ने त यो गर्यो सबै एमाले गर्यो हो, यिनीहरूलाई गर्ने त हो होइन र कति जाने
एमाले नै गर्यो यो कामहरू।
गरेको हो।
हो। अब केही कुरा केही फाटोफुटो अरूको पनि होला, सबै अब त्यो भन्न मिल्दैन, फाटोफुटो होला।
अलिअलि त होला तर
यता आमाप्रति आएमा, आमा के छ तपाईँको विचार धारणा? चुनाव नजिकै गर्दा कसले चाहिँ जित्ला, कसले चाहिँ विकास गर्ला भन्ने जस्तो लाग्छ?
मैले के भन्ने त,
भन्नु पर्यो, यहाँको बासिन्दा भएपछि यहाँको समस्या त भन्नु पर्यो। तपाईँले अहिले नभने कहिले भन्नुहुन्छ? यतिकै भोट हालिदिनुहुन्छ?
के भन्ने, त्यतिकै भोट हालिदिने अनि अरू के भन्ने र? भन्ने त हाम्रा बुवाले, बुढाबुढी बुवाले भनिहाल्नु भयो, बुवाले भनिहाल्नु भयो,
ए हजुरको बुवा हुनुहुन्छ उहाँ? बुवाले यति राम्रो भन्दाखेरि अनि उहाँ तपाईँले पनि त भन्नु पर्यो त कुराहरू, समस्याहरू के छ?
हामीले के भन्ने त, हामीभन्दा अगाडिका बुवा हुनुहुन्छ, बुवाले भनिहाल्नु भयो।
उहाँ बुवाले त बुवाले भन्नुभयो पानीको समस्या छ, पानीको समस्या।
पानीको समस्या त पानीकै त छ त, अगाडिका बुढाहरूले भनिहाल्नु भयो, त्यो बुवाले पानीको समस्या छ हामीलाई छैन, केही तरकारी लाउनु भन्ने छैन, केही खाम भन्ने छैन।
अनि एउटा सचेतना यो दिलाउनु पनि छ। म दुःख यो मलाई लाग्छ कि जो सुकै जेले भए पनि यो बालबच्चालाई क्या हामी बोर्डिङ पढाउने हामी सबैले गर्छौँ।
हजुर, यता यता भन्नुहोस् यसमा। हजुर हजुर,
भोलि हाम्रा छोराछोरी भए पनि नातिनातिना जे होलान् हामी त्यो गर्छौँ। त्योभन्दा हाम्रो स्कुललाई प्राथमिकता दिने, स्कुल अलि राम्रोसँग त्यो भइदिए जबरी शिक्षामा विशेष ध्यान दिइदिएपछि भावी सन्ततिले सुख पाउँथे।
शिक्षालाई चाहिँ विशेष ध्यान दिनु पर्यो भन्ने कुरा तपाईँको।
अब हामी जे भए पनि भन्ने त्यो मान्यता छ यो देशैभर, हाम्रो यहाँ मात्रै होइन कि देशैभर।
हजुर,
यिनी बोर्डिङ जाने एउटा खाना पुग्या हुँदैन हामीलाई, फिस बुझाउने पैसा हुँदैन, र पनि सकि नसकी हामीले बोर्डिङ पठाउनुभन्दा सरकारी स्कुल राम्रो भइदिएपछि यिनी स्कुल क्या ल्याउन्, उनले जागिरी खाएकै छन्।
हजुर हजुर, हो
आजसम्म मास्टरको ड्युटी छ, गरेकै हुनुहुन्छ उहाँहरूले गर्नुभएको छैन भन्ने छैन, तर हाम्रो मान्यता र प्राथमिकता सबैले गर्दाखेरि विद्यार्थीले राम्रो शिक्षा आर्जन गर्न।
हजुर। तर सरकारी स्कुलभन्दा बोर्डिङ स्कुलको पढाइ राम्रो भयो, तर सरकारीमा पढाइ राम्रो भएन भन्ने तपाईँको।
बोर्डिङमा पनि छैन, तर मान्यता छन त छैन, त्योभन्दा स्कुललाई अलि मान्यता सरकारले दिइदिएपछि
बोर्डिङमा पनि राम्रो पढाइ छैन। सरकारी स्कुलमा चाहिँ नि पढाइ राम्रो हुनु पर्यो, बोर्डिङका भन्दा राम्रो पढाइ हुनु पर्यो, पैसा खर्च हुन्थेन।
राम्रो भइदिएपछि पैसा खर्च हुन्थेन, गरिब जनताको रोजगार छैन, धौधौ 6 महिना खाना पुर्याउने कोही कोही हुम्ला भनेपछि केही नपुगिन छोराछोरीलाई फी, स्कुल फी, ड्रेस हलाउनु फलाउनु, अब ड्रेस त यहाँ पनि चाहिन्छ, सबै चाहिन्छ, र पनि सरकारी स्कुल र बोर्डिङ स्कुलमा धेरै अन्तर छ क्या।
हो, हजुर हजुर हजुर।
यति भइदिए पनि म शिक्षा सम्बन्धी अझ बढी चासो गरिदिएपछि हुन्थ्यो।
यो परिवर्तनको लागि, जुन शिक्षाको परिवर्तनको लागि अहिले चाहिँ नि को को व्यक्ति आउँदा राम्रो हुन्छ तपाईँको नजरमा? कसले चाहिँ नि शिक्षा परिवर्तन गरोस्, स्वास्थ्यलाई परिवर्तन गरोस्, यहाँको कृषि व्यवसायलाई परिवर्तन गरोस्, यहाँको जति पनि समस्याहरू छन् बाटो घाटोबाट लिएर घाँस बाँस कपास सबैलाई समेटेर एकदम सुविधापूर्ण एउटा राम्रोसँग सुविधा होस् भन्ने चाहिँ तपाईँको
जो हामीले सोचिरहेका छौँ आजसम्म, हामीले आत्मैदेखि भगवान् मनमै छ, त्यही भगवान्ले गरिदिएपछि हुन्थ्यो भन्ने पनि लाग्छ त।
आत्मादेखि मनमै छ सबै। हजुर, त्यो भगवान्लाई त तपाईँले जिताउनु पर्यो यहाँबाट।
जिताउनु पर्यो, अब मैले मात्रै जिताउनु भएन कि सबैलाई आकर्षण पनि गराउँला, त्यो उद्देश्य हो।
जिताएर मात्रै पनि भएन, जिताए फल पनि केही पाउनु पर्यो हामीले।
अब गर्दै नगरेर केही भएन, जित्नु भएन भनेपछि अब हामी क्या रौँ, तर हामी त्यही हो, हामीले भगवानै सोचिन पहिल्यैदेखि त्यही गरेर त्यही गर्ने हो, त्यही गर्छौँ भन्ने हो।
जिताउनु त अहिलेसम्म जिताएकै त छौँ, जिताएको फल पर्नु पर्यो।
विकास निकासका लागि शिक्षा पनि सबभन्दा चाहिने हामी जनतालाई त्यही हो। गरिबी नआउनको कारण जुटाइदिएपछि भन्ने हुन्थ्यो।
यतातर्फ त बोल्नुभयो, तपाईँहरू केही बोल्नु भएन, केही कुरा छैनन् तपाईँको मनमा? कुराहरू राख्नुहोस् न, आफ्नो राख्नुहोस् आफ्नो कुराहरू, के कस्ता समस्याहरू छन् यहाँका?
छोराछोरी बोर्डिङ पठाइआउँछ, यहाँ फिसै पैसा छैन, गाह्रो छ,
नै।
सरकारी स्कुलमै पढाइ राम्रो हुनु पर्यो, बोर्डिङभन्दा किन बोर्डिङमा पढाउनु पर्यो भन्ने कुराहरू।
हुनु पर्यो। सरकारी स्कुल पढाइ राम्रो हुनु पर्यो, पढाउनु पर्यो, अनि गाह्रो छ।
विदेश जानुपर्छ त हामी त यहाँ रोजगार छैन, त्यो भन्नु पर्यो र आज मनमा खुल्दुली।
गइ गइ त्यही त।
अब त युवा
हो त, आफ्नो मनको खुल्दुली
अब
पिँढीहरू हो, हामी त अब
यति बेला नभने यति बेला राम्रो मान्छे नचुनेपछि पछि गएर पछुताउनु भन्दा तपाईँको एउटा भोटले गर्दा सारा जनताले दुःख पाउँछ।
होइन, अब बाहिरबाट बाहिर गएलाई घरमा ल्याउनु पर्यो, घरमा विकास निकास हुनु पर्यो, हाम्रो रोजगार मिल्नु पर्यो।
त्यही भएर जो व्यक्तिले विकास निकास गर्छ हामीले त्यस्तो व्यक्तिलाई चुन्ने हो, होइन?
त्यही हो, हामीलाई त रोजगार चाहियो। बाहिर गइहाले कमाले पुग्दैन, पुग्दैन,
पुग्दैन, घर बसेको मान्छेलाई पनि रोजगार चाहियो।
चाहियो। घर बसेलाई उहाँले कमायो पठायो, हामीलाई खाने ठिक्क भयो। अब ठिक क्या तिर्ने, छोराछोरीलाई कपडा लत्ता क्या दिने, हामीलाई क्या लाउने, सबै चाहियो।
हो, भएन।
पेट मात्रै पाल्न भएन, भएन, सबै चाहियो।
पेट पाल्नलाई पनि त पैसा चाहियो क्या र?
पैसै चाहियो, पेट पाल्नलाई पैसै चाहियो। अब
पेट पाल्नलाई पनि पैसा चाहिँदैन?
पैसा आउने बाटो चाहिँ तपाईँलाई अहिलेको जुन निर्वाचन सांसदमा अहिले निर्वाचनको लागि उम्मेदवार दिनुभएको छ, उहाँले चाहिँ पेट पाल्ने बाटो चाहिँ खुलाइदिनु पर्यो एउटा। तपाईँको माग त्यो पनि भयो एउटा।
खुलाउनु पर्यो, पेट पाल्ने बाटो खुलाउनु पर्यो। हामीले गर्छौँ। अब यहाँ एउटाले कमाउने 10 जनाले खान लाग्यो गर्नु पर्यो, त्यो पनि हुनु पर्यो।
विकास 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 सँगसँगै त्यो पनि गरिदिनु पर्यो भन्ने तपाईँहरूको माग। विशेष गरी तपाईँको कुरा
सबै चिजमा विकास भयो भने आफै गरिबी हटी जान्छ। खास गरी
विशेष गरेर यहाँ तपाईँहरूले भन्न खोजेको कुरा कस्तो भने शिक्षामा राम्रो एउटा ध्यान दिनु पर्यो, बोर्डिङको भन्दा सरकारीमा राम्रो शिक्षा हुनु पर्यो, व्यावसायिक रूपमा कृषिलाई चाहिँ प्राथमिकता दिनु पर्यो सल्यानलाई, होइन?
त्यो सरकारी त्यो चाहियो,
अनि यो बागचौर नगरपालिकालाई पनि दिनु पर्यो भन्ने तपाईँहरूको माग भयो। अनि खानेपानीको समस्या छ, त्यसलाई छिटोभन्दा छिटो यसको चाहिँ नि समस्या पुरा गर्नु पर्यो भन्ने तपाईँको त्यो माग भयो।
पुरा गर्नु पर्यो, त्यो पनि चाहियो हामीलाई।
यी मागहरू पुरा गरेपछि मात्रै अर्कोचोटि भोट माग्न आउँदाखेरि उहाँहरूलाई खुसीका साथ फेरि
सजिलो भयो।
एउटा कुरा राजनीतिमा
तपाईँहरूले भोट दिनुपर्ने भयो।
नै भोट त हामी
यो पनि छ, यो खुल्दुली लागेकै कुरा हो।
नै भोट दिन्छौँ, त्यो भएन भने त अनि हामी धतले फेरि हामी पनि मर्छौँ त।
मानव
अनि
म
त्यो त
भएन भने क्या भोट मात्रै दिने हो र यहाँ हामीलाई वर्ष चुनाव हुने बेला भोटै दिने, हामीलाई यहाँ केही दिएन भने हामीलाई भोटको के सरकार भयो त?
बोले नि, अब गुलाबजंग शाह उहाँ हुनुभयो, उहाँले आफ्नै डरो बेरो हेर्नु भएन, जनता सबै समान मानिदिएपछि
त्यही त।
त्यति हो।
सबभन्दा त्यो हामीलाई भाग्य त्यो हो क्या।
गुलाबजंग शाहले यहाँबाट जितेर जानुभयो भनेपछि उहाँ चाहिँ नि आफ्नै मात्र नहेरिकन सम्पूर्ण सल्यानवासीको चाहिँ नि समस्या सुनिदिनु पर्यो। यो त अवश्य सुन्नु पर्यो।
सुनिदिनु पर्यो,
यदि सुनिदिनु भएन भने त त्यो त गाह्रो हुन्छ नि।
गाह्रो हुन्छ।
यसरी उठेर समस्या सुनिदिनु भएन भने त।
म मेरै छोरीलाई जागिर खुवाउँछु, मेरै छोरालाई खुवाउँछु, मेरा नन्नालाई खुवाउँछु, मेरा भान्जालाई खुवाउँछु, म उसलाई खुवाउँछु, यसलाई खुवाउँछु भन्ने सबभन्दा त्यो छ क्या मान्यता।
भनेर सबै नेपाली दाइ भाइ कर्णाली प्रदेशभरिमा हेर्नु पर्यो क्या।
हजुर,
यो भनाइमा जनताले दुःख मान्छन्, यो जाउँ कि त्यो जाउँ भन्ने वातावरण बनाउनु नै यो समस्या पनि हो।
मान्छन्। हो।
त्यही होइन, जो हाम्रो नेता चुन्छौँ, जो हामी पार्टी चुन्छौँ, त्यो व्यक्ति सबभन्दा आज
अहिले अरू पार्टीले भन्दा पनि यो क्षेत्रमा प्राय तपाईँलाई एमाले नै विकास गरेको देख्न सकिन्छ तपाईँको नजरमा चाहिँ, हो?
अधिकांश
अधिकांश एमाले नै विकास गरेको छ यहाँ।
गरेको
भले यहाँबाट पहिला जितेर जानुभयो होस् नहोस्, तर पनि विकास चाहिँ गर्नुभएको छ।
गरेको
अहिले तपाईँको गाउँपालिका पनि काङ्ग्रेसको र एमालेको गठबन्धन भएको सरकार हो कि के हो?
यो
होइन,
गठबन्धनमा गएन उहाँले।
गठबन्धनमा गएनौँ हामी, सिङ्गल लड्यौँ।
सिङ्गल लड्यौँ, अनि तपाईँहरू पनि उहाँहरू पनि सिङ्गल लड्नुभयो। अनि अहिले चाहिँ काङ्ग्रेसकै गाउँपालिकामा उहाँहरूको हुनुहुन्छ सरकार छ होइन काङ्ग्रेस गाउँपालिकामा।
हजुर, काङ्ग्रेस
अनि तर पनि गाउँपालिकाले चाहिँ यहाँ विकासको लागि केही पहल नगरेको भन्ने कुराहरू हो तपाईँको समस्या।
गरेकै छौँ। अहिले वडामा अलिअलि भएको बजेट हामीले खानेपानी गराएका छौँ, गोरेटो बाटो गराएका छौँ। अहिले फेरि तर्जना परेको छ प्रदेशमैबाट, त्यो त गुलाबको पहलमै परेको छ मरटमा, ढोपाखोला मरटमा। त्यस्तै यो पारी यता जाने बाटोमा पनि 1.5 लाख रुपियाँ हालेर हामीले गरेका छौँ। अहिले अब 1-2 वर्ष भयो, पहिलोपटक त गरिसक्यौँ, 2 वर्ष भयो, त्यति बजेट छैन।
ए
फर्किने जाने त्यति बजेट हामीलाई परेको छैन।
यताको आमाहरू दिदीबहिनीहरू आएर बस्नुहोस् न, यता केही समस्या छैन तपाईँहरूलाई, बस पुरा भएको हो सबै, यहाँ सबै पुरा पूर्ण भएको हो तपाईँको नजरमा चाहिँ सबै पुरा भएको हो। आउनु समस्या सुनाउनु न आफ्नो।
अब दुईजनाको हामी जान्छौँ।
यति बेला यहाँको समस्याहरू नसुनाउँदाखेरि तपाईँले पछि कसलाई गएर सुनाउनुहुन्छ होइन? पछि त आउँदैन समस्या सुन्न कोही यहाँ
व्यक्तिको भन्दा
आउँदैन,
तपाईँहरूको होइन? समस्या सुनाउनुहोस्, अहिले चुनाव नजिकै आइरहेछ, कसलाई चुन्ने, कस्तो व्यक्तिले विकास गर्छ त्यस्तो व्यक्तिलाई चुन्नु पर्यो।
त्यही भोलि भन्ने पनि हाम्रो बाटो पनि हुनु पर्यो।
हो त, हो त नि,
हो क्या त्यो
हामीलाई दुःख पर्दा आउने भने मिडिया हो,
हो हो नि, हो त,
नै हो हुन्छ त, त्यही कारणले आउनु।
अनि सुख पर्दा पनि मिडिया बोलाएन म यो बोल्न सक्छु भने
हेर्ने भने हो।
हो नि,
क्षमता हुने मिडिया बोलाउन सक्यो, मिडियालाई दोष हुन्न।
सक्यौँ, हो नि। हामी त यहाँको समस्या जे छ त्यो तपाईँहरूको अहिले जुन अहिले निर्वाचनको लागि उठ्नु भएको छ, उहाँहरूले त्यो समस्याको समाधान गर्नुपर्छ, यहाँ यस्तो समस्या छ भनेर हामी यहाँ यो ठाउँमा मात्रै होइन, सल्यानका विभिन्न ठाउँमा जानेछौँ, त्यहाँका समस्याहरू बुझ्नेछौँ। चुनावसम्म चाहिँ नि हामीले सही मान्छे चुनेर चाहिँ सही ठाउँमा पुर्याउनुपर्छ, जसले विकास गर्छ, जसले निकास गर्छ, जसले सल्यानलाई अगाडि चिनाउँछ, त्यस्तो मान्छे ल्याउनुपर्छ भन्ने मात्रै हाम्रो यो सोच हो, होइन?
उहाँ मिडिया हुनुहुन्छ, घन्टी पार्टीको हुनुहुन्छ कि मनो कङ्ग्रेस पार्टीको हुनुहुन्छ कि अरू
त्यही त,
जो भए पनि हामीले त गर्ने,
कोही हुनुहुन्छ कि, हामी जे छौँ त्यही भन्ने हो,
जोसुकै पार्टी हो, त्यही
त्यही भन्ने हो,
त्यही भन्ने हो।
त हामीले बनायो भन्ने त
हो हो हो,
मिडियालाई भन्नुपर्ने मुख्य त्यही हो, गैर
त्यही त।
त्यो कुरा हो।
मान्य कुरो भएन।
यता हजुर दिदीहरूको फेरि आमाहरूपट्टि बुवा तपाईँसँगै आएँ म, ल यता जोडिदिनुहोस्, यता आउनुहोस् त, के समस्याहरू तपाईँको अरू फेरि भन्नु पर्यो?
हाम्रो समस्या त्यही नै हो सर।
खानेपानीकै समस्या भयो।
खानेपानीको समस्या भयो, बाटाघाटा हुनु पर्यो, निकास विकास हुनु पर्यो, हाम्रो युवकहरूलाई रोजगार पनि दिन सक्नु पर्यो। हामीले उहाँलाई हेर्ने, नेतालाई हेर्ने, नेताले जनतालाई हेर्ने, त्यो हुन पर्यो।
हजुर,
हामीलाई अब उसरी घुम्न त अब स्वास्थ्य पनि चाहिएको छ।
स्वास्थ्यमा के कस्तो छ यहाँको अवस्था?
हजुर, स्वास्थ्य अब अवस्था त अब नजुकै छ, क्या छ र हामीलाई त्यस्तो सुविधा।
त्यो दबाईहरू पाउँदैन त्यहाँ स्वास्थ्य चौकी जाँदाखेरि?
हजुर, अब त्यस्तो अब टाढा छ।
टाढा
ए टाढा छ स्वास्थ्य चौकी यहाँदेखि?
हजुर
ए हजुर हजुर
यो साबिक बागचौर नगरपालिका वडा नम्बर 10 को साबिक 8 नम्बर टोल हो पहिलाको।
हजुर हजुर हजुर,
अहिले अब धेरै टाढा भएको हुनाले यताको क्षेत्र अलिक टाढा छ, त्यही भए हुनाले हामीले सकभर नगरपालिकामा त पहल गर्ने सोचले हामीले कुरा उठाइराखेका छौँ। त्यही नभए पनि हाम्रो पालामा भएन तापनि यहाँबाट अब जाने नेताहरूले पहल गरेर यहाँको 10 नम्बरको साबिक 8मा एउटा
स्वास्थ्य चौकी चाहिँ राखिदिनु भयो कि राखिदिनु पर्यो भन्ने तपाईँहरूको माग भयो।
स्वास्थ्य चौकी यो टोलमा दिनुहुनेछ भन्ने पूर्ण आशा।
किनभने यहाँ बिरामी भएको मान्छे धेरै टाढा गएर उपचार गर्नु हुँदो रहेछ तपाईँहरूले।
हजुर, अब जेठाबाट नजिक छ सर हामीलाई, अब यस्तो मेन रोड जाँदैन, अब घुमेर जानुपर्छ, टाढै छ स्वास्थ्य हाम्रो।
अलि यत्रो ठुलो समस्या रहेछ, अहिलेसम्म त केही छैन भन्नुभएको थियो त। अनि
कुनै सानो चोट लाग्यो भनेपछि, कुनै टाउको दुख्यो ज्वरो आयो भनेपछि समस्या छ। त्यही कारणले जनताहरूले पुरा आवाज उठाइरहनु भएको छ। हामीप्रति पनि हामीले पनि पुर्याउने ठाउँ पुर्याइराखेका छौँ। अब आउने नेताजनहरूले गर्नुहुनेछ भन्ने आशा भरोसा छ।
अब अहिले यहाँबाट जुन चुनाव नजिकतै गर्दा हाम्रो जितेर जुन पनि अब चाहे भलै गुलाबजंग शाहले जित्नुहोस् या त रमेश मल्लले जित्नुहोस् या घन्टीले जित्नुहोस् या काङ्ग्रेसको के विष्ट हुनुहुन्छ उहाँ? हजुर, केशबहादुर विष्ट हुनुहुन्छ।
केही भएन।
मैले उहाँको अलिकति गरेँ, केशबहादुर विष्ट हुनुहुन्छ, उहाँले नै हो।
हजुर,
जसले जितेर गए पनि सल्यानको विकास र त्यहाँको समस्याहरूलाई सुनिदिनु पर्यो, बुझिदिनु पर्यो, त्यहाँको जे जस्ता हेरिदिनु पर्यो, अब त्यो समस्याहरू गरिदिनु पर्यो भनेर चाहिँ अहिले हामी ग्राउन्डमा छौँ।
हेरिदिनु पर्यो, हेरिदिनु पर्यो।
चुनावी माहौलमा विभिन्न ठाउँमा गएर त्यहाँका समस्याहरू तपाईँहरू सामु पुर्याउनेछौँ, तपाईँहरू सुनिदिनु हुनेछ, त्यसको समाधान गरिदिनु हुनेछ भन्ने आशा गर्दछौँ। समय दिनुभयो तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद। आमा, दिदी, बहिनी सबैले समय दिनुभयो, त्यसको लागि धन्यवाद। अब अरू पनि ठाउँमा गएर अरू पनि ठाउँको समस्याहरू सुन्नेछौँ, सुनाउनेछौँ र सही व्यक्तिले चाहिँ नि निर्वाचन जित्नुपर्छ, सही व्यक्तिले सल्यानको एउटा पहिचान देखाउनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। अहिले जत्रो अब आन्दोलन भयो, सबै कुराहरू भयो, तर सही व्यक्तिले चाहिँ नेतृत्व लिनुपर्छ भन्ने चाहिँ हाम्रो माग हो। राम्रो व्यक्तिलाई चाहिँ तपाईँले जिताउनु होला।
हजुरहरूले आएर यो हाम्रो लिइदियो, समस्या लिइदियो हामीलाई, हाम्रा तर्फबाट हजुरलाई पनि धन्यवाद छ।
म फेरि पनि आउँछु बुवा, म फेरि पनि आउँछु। म पनि यो सल्यानकै बासिन्दा हो, मलाई पनि सल्यानप्रति धेरै चासो छ, माया छ।
त्यो पनि हजुर, त्यो पनि आशा छ।
म फेरि पनि आउँछु सल्यानमा, फेरि पनि विभिन्न ठाउँमा आउँछु।
हाम्रो समस्या खोजिदिएमा हजुरहरूलाई पनि धन्यवाद छ।
हस्, नमस्कार है।